दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मौजमस्तीका निमित्त समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले अगाडि बढाउन सकिएला। मन प्रेमिल बन्न सक्छ। नयाँ नयाँ विचार र विषयमा कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्ने देखिन्छ। सांसारिक सुखप्रतिको झुकाव पनि बढ्नुका साथै जुनियर स्टाफहरूका को अभावमा भने आफ्नो कारोबारमा केही मन्दी छाउन सक्छ, तर घरका कनिष्ठ नातेदारहरूको सहयोग लिन सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम तथा दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने समय रहेको छ। तर बुढाबुढी र बुजुर्ग सदस्यहरूको भावना कदर गरेर अगाडि बढ्नुहोला। पारिवारिक समस्याले खिन्नता बढाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभई आजको दिन मेहनत गरेमा भविष्यमा उपलब्धि हुने खालका क्रियाकलापमा सहभागी बन्न सकिएला। शरीर त स्वस्थ रहन्छ, तर चिन्ता भने वृद्धि हुन सक्ने दिन रहेको छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौलो व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने दिन रहनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी र जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई रमाइलोसँग दिन व्यतीत हुने दिन रहला। एकअर्काका सुख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न गर्नुहोला। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत बन्नेछ। कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क राख्नुहोला। अचानक कुनै पैसा हात लाग्ने सम्भावना देखिन्छ भने लगानीमा रहेको रकम पनि फिर्ता आउन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो प्रतिफल प्राप्ति गर्ने दिन रहला। आम्दानीको पाटो सहज देखिनेछ, तर पनि फुइँ लगाउने क्रममा मोटो रकम भन्ने खर्च हुन सक्छ। आर्थिक पक्ष पनि सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको रमाइलो साझेदारी बन्न सक्छ।
जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने दिन रहेको छ आजको दिन। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्नुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहनेछ। सुख र प्रसन्नताको सीमा रहने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्ने, तर रिस राग घमण्ड र अहङ्कारबाट भने आफूलाई टाढा राख्नुहोला। लामो समयदेखि सुल्झाउन नसकिएको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुतलबी अथवा तामेलीमा रहेका फाइलहरू घोत्लिँदाखेरि धन र मान दुवै पक्षमा बढोन्नति हुनेछ आजको दिन। पार्टनरको इच्छा वा भावना बुझ्न सकेमा उत्साह समेत बढ्न गई मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्यता र व्यक्तित्वमा निखारता आउने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति भएकाले जोगिएर काम गर्नुहोला। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बनेको छ आजको दिन। त्यसैले राम रौस र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकांक्षी कामहरूमा सरिक हुनु पर्ला। आत्मज्ञान, धैर्यता र संयमता आजको मित्र हुन सक्छन्। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय रहला। काम छैन भने पनि माइती पक्ष अथवा घर परिवारसँग सम्पर्क राखी खैर खबर बटुल्नु राम्रो हुनेछ। महत्त्वाकांक्षा जाग्ने दिन रहनेछ। कुनै दीर्घ प्रयोजनको योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुनेछ आजको दिन। जीर्णोद्धार र मर्मत सम्भार सम्बन्धी कार्यका लागि भने योजना बनाउनु उत्तम दिन रहला। आज अर्काको सहयोगका लागि केही समय खर्च गर्नु पर्ला, तर प्रयास गरेमा अड्किएको वा फँसेको धन आफ्नो धन हातलागी हुन सक्छ। तुला राशिको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा चल्नेछ, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय रहला। कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम गुरुजन र ठूलो मान्छेहरूसँग उठबस गर्न पाइने र घर परिवारमा पनि शुभ समाचार सुन्न पाइएला। कारोबारमा राम्रो प्रतिफल प्राप्ति हुनेछ। कुनै नयाँ प्रस्ताव र योजना छ भने साझेदार र प्रतिद्वन्द्वीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न सकिनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रसिद्ध व्यक्तिहरूसँग सम्पर्कमा आउने दिन रहेको छ। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोन्नति हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ समेत उठाउन सकिएला। व्यापारबट्टा र आर्थिक क्रियाकलापबाट भने सदा चाहिँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु आजको दिन उचित रहला। अर्काको सहयोग वा सहयोग गर्न पाउँदा र परोपकारी काममा सन्तुष्टि बढ्ने देखिन्छ। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकर्षित हुन सक्छ। धनु राशिको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा सफलता प्राप्तिको योग बन्नेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। आजको दिन अनुशासन र संयमता आजको सफलताका सूत्र हुन्। जोखिम र सङ्कटले घेरिएको समय रहेकाले विशेष सावधानी अपनाउनुहोला। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थिति बन्न सक्छ। दुराशाह र महत्वाकांक्षालाई थाँती राखेर संयमताका साथ व्यवहार गर्नुपर्ने दिन रहनेछ। असहजताका बीचमा पनि कामको चाप भने बढ्न सक्छ। स्वभावगत कमजोरी र उदार मनोवृत्तिको प्रयोग गरी अरूले नजायज फाइदा उठाउन सक्छन्। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन गुरुवर्ग र अभिभावकहरूले निकै भरोसा र विश्वास राख्ने दिन रहन्छ। अत लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुहोला। कल्पनाशील र भावुक बन्ने समय रहेको छ। फाल्टु कुराहरूमा समय बिताउनुभन्दा काममा ध्यान दिनुपर्ने दिन रहेको छ। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुहोला, नत्र तपाईँको अपेक्षामा कमी आउन सक्छ। भावनामा बहने समय रहेको छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्बता आउन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारीहरू रिसाउन सक्ने भएकाले होस पुर्याएर कार्य गर्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आज कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढी खर्च हुने तथा व्ययका काममा अल्मलिने दिन रहन सक्छ। झगडाको योग समेत बनेको हुँदा मुखलाई कन्ट्रोल राख्नुहोला। काममा बिग्रिन सक्छ। कुनै आधिकारिक वार्तालाप वा व्यावहारिक बैठकमा भने उत्सुकताका साथ सहभागी बन्न पाइएला। नयाँ करार र सम्झौताको सम्भावना पनि देखिन्छ आजको दिन। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने भएकाले सचेत रहनुहोला। मीन राशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।